खासमा चाहिँ आज हाम्रो दोस्रो दिन भन्दा पनि हुन्छ। अब हिजो बेलुका आइपुग्यो भनेपछि आज दोस्रो दिन भयो, दोस्रो दिन हो बेजिङमा। बेजिङमा नर्मल्ली पहिले दिन पनि भयो, जस चाइनामा दोस्रो दिन भनौँ। अहिले यहाँको तापक्रम यति बेला 1 डिग्री छ, ठ्याक्कै 1 डिग्री सेल्सियस। अनि बाहिर यसरी हिँड्दाखेरि यो ज्याकेट नलाइकन त अब भित्रबाट हिजो बेलुका जुन ट्याक्सीबाट झरेर रुममा गइयो, त्यति बेला जुन ट्याक्सीबाट झर्दाखेरि एउटा जस्तो अनुभव भयो, त्यो चिसोले झन् सातो गएको थियो। बाहिर निस्कनै मन लागेको थिएन, त्यो पनि बाहिर चाहिँ निस्कनु पऱ्यो भनेर म चाहिँ अहिले बाहिर निस्केको छु। अब जाऊँ यसो मार्केटमा हेर्छु, नानीहरू र म्याडम चाहिँ सुतिराख्नु भएको छ अहिले, म यसो डुलेर आउनु पऱ्यो। यहाँ चाहिँ मार्केट छ जस्तो छ। यो काठमाडौँको चिसोसँग डराएर दुबई गएर गएको मान्छे यस्तो चिसोमा आउँदाखेरि त बडो गाँठे अचम्मै लाग्यो मलाई यार। लास्टै चिसो पनि हुँदो रहेछ नि। यो ज्याकेटहरूमा यस्तो के अरे ऊहरूमा चल्नलाई चाहिँ त्यस्तो हुँदो रहेछ, एउटा हावा छेक्नेवाला यस्तै टाइपको स्पेसल ज्याकेट हुँदो रहेछ क्या यहाँको जाडोमा लाउनुको लागि। रुमबाट निस्कने बित्तिकै ज्याकेट पनि अलिकति चिसो तातो तातो फिल भइरहेको थियो, अहिले त यही पनि चिसो चिसो भइसक्यो। यसो घाममा बस्नु पऱ्यो कस्तो हुँदो रहेछ, तर घाममा बस्दा नि त घामले केही फिल होला हुन्छ जस्तो चाहिँ लागेन मलाई। अरू त ठिकै छ, एउटा शब्द केही बुझिँदैन, कहीँ के लेखेको हो भन्ने थाहा हुँदैन यार। त्यो ग्रोसरी लेखा हो कि रेस्टुरेन्ट खानाको फोटो देख्यो भने यो चाहिँ रेस्टुरेन्ट हो भन्ने जस्तो आइडिया लाग्यो, नत्र भने के लेखेको थाहै छैन। इङ्ग्लिस वर्ड त छँदै छैन कहीँ पनि, सबै चाइनिजमा मात्रै मल र जस्तो छ हो भित्रको। यसलाई नमस्ते गरिरहेछन्, के हो भन्ने नै थाहा छैन कि भन्नाले यस्तो नि ल्याङ्ग्वेज के। हामी त अहिलेसम्म त्यो यो म यस्तो मात्रै ल्याङ्ग्वेज लेखाएको ठाउँमा चाहिँ गइरहेको रहन्छ। यो चाहिँ बर्गर किङ र चाहिँ यहाँ पछाडि यसमा चाहिँ बरु इङ्ग्लिसमा लेखाएको छ। जस्तै मलेसियातिर पनि तपाईँको नम्बरहरू चाहिँ नम्बरमै हुन्छ, अनि लेखा अलिअलि त्यो पढ्न मिल्ने टाइपको चाहिँ हुन्छ, अक्षर त्यस्तो हुन्छ नि त। भियतनाममा पनि लगभग भियतनाममा पनि यस्तै थियो होला त्यो कन्ट्री होइन। आंशिक कन्ट्रीको आफ्नो एउटा टुरिज्मलाई कतिको फोकस गरेर आएको छ भन्ने पनि हुँदो रहेछ कि जस्तो लाग्यो अहिले आएर। अब यो चाहिँ साँझ पऱ्यो, हामी साँझ निस्क्यौँ यो एरियामा चाहिँ अहिले। अब मलाई बिहान जति फिल भइरहेको थियो चिसो, अहिले चाहिँ कम भयो, किनभने टोपी लगाइयो अनि तिनजना भइयो नि त। अनि तिनजना भएपछि चाहिँ सबैले बाँडिए जस्तो हुँदो रहेछ कि आफू जस्तै अरू पनि भेटेपछि। बाटो हिँड्दा एक्लै भयो भने अझै धेरै चिसो फिल हुन्छ, अरू पनि भयो भने कम फिल हुन्छ। त्यो फिल हुने मात्रै कुरा भनौँ न एक हिसाबले। यही हो। बिहान म यहाँ बसेर घाम तापेको थिएँ, यहाँ बसेर एकछिन घाम तापेँ, मजाले घाम आइरहेको थियो। अनि यता मार्केट डुलेर आएको। अहिले चाहिँ अब हामी तिनैजना यसो डुल्न निस्क्यो। दिउँसो एकछिन सुत्यो, काम गरियो, आज कतै गइएन। त्यही भएर हामीले अलिकति कहीँ पनि जाँदाखेरि अलिकति धेरै टाइट टाइम नराखेर अलिक धेरै राख्छौँ, किनभने काम अनलाइनमा गरिन्छ प्रायः जसो। जहाँ गए पनि काम गर्नै पर्ने हुन्छ, आफ्नो रेगुलर जुन अपरेसनल कामहरू छन् भन्नाले आफ्नो जिम्मेवारीको काम त्यो एउटा। त्यसपछि कहिलेकाहीँ भयो भने भिडियोहरू पनि, तर भिडियोहरू चाहिँ खासै त्यति अझै फोकस हुँदैन, अरू कामहरूमा हुन्छ। त्यसपछि त्यो भइसकेपछि एकछिन सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। अब बच्चा भएपछि झन् धेरै त्यो त्यति टाइट गरेर नै हुँदैन। त्यसैले सायद भोलि एक ठाउँमा गइन्छ, पर्सि गइन्छ, अनि के पर्सि यहाँबाट निस्किन्छ। खानाको लागि चाहिँ अलिकति एक हिसाबले हुन्छ नि, अब कहाँ जाने, कस्तो खाना पाइने हो, के चाहिँ चुज गर्ने हो भन्ने नै बडो लफडा हुन्छ। अब केएफसीमा त हुँदैन भनेर केएफसीमा आइयो। बडो मुस्किलले हामीलाई के सम्झाइयो भने तिनजनालाई हुने एउटा मिल्दैन कुनै भनियो, तिनजनालाई हुने मिल्दियो होइन। बर्गर दिन लागेको थियो, बर्गर होइन चिकन भनेको चिकन, अनि यो पनि हामीले खाने अर्कै चिकन हुन्थ्यो, यस्तो चिकन पऱ्यो चाहिँ खानु पऱ्यो। त्यस्तो भाषाको कारणले गर्दाखेरि हुने हो यस्तो। तर हामीले यो ठाउँ कहाँ छ, केएफसी कहाँ छ भनेर एकजनालाई सोधेको, उहाँ अङ्कलले बुझ्नु भएन, बिचरा खुरु खुरु हामीलाई अगाडि अगाडि आफू हिँड्दै हिँड्दै ल्याएर छोडिदिनु भयो। अनि घरि तिमीहरू चाहिँ मलेसियाबाट हो भनेर सोध्नु एकचोटि, अर्को फिलिपिन्सबाट हो, अर्को पाकिस्तानबाट हो। मैले नेपाल भन्दा बुझ्दै बुझ्नु भएन, लास्टमा मैले लेखेर देखाएँ, नेपाल भनेर मात्रै लेख्दा नि बुझ्नु भएन कि we are from Nepal हो, निफो निफो भन्नुभयो अनि त्यसपछि बल्ल, अनि क्या खुसी भइरहेछन् बल्ल। आफ्नो छिमेकी मान्छेहरू यस्तो हुन्छ, हाम्रो छिमेकी देश हो नि त यो। अब हामीले चाहिँ यो मार्केटमा चाहिँ आयो, त्यति चिकन खाएर त पुगेन हामीलाई, अरू केही खान पाइन्छ कि भनेर छिरेको मार्केटमा।
के पनि थाहा छैन, हेर्दैछौँ।
अनि चिकन यसो के अरे केहीहरू ए भयो भरको सबै अब यहीँको ल्याङ्ग्वेजमा लेखाएको छ। अब ट्रान्सलेट गर्ने नि सही तरिकाले ट्रान्सलेट गर्छ कि गर्दैन नि थाहा छैन नि त। अनि फलफुल चाहिँ रहेछ बुढी, केरा यो देख्यौ। अनि यो चाहिँ दही हो कि जस्तो लाग्यो, दही हो कि होइन चाहिँ थाहा छैन। रेस्टुरेन्टमा छिर्यौँ, अनि रेस्टुरेन्टमा छिरेर यतापट्टि साइडमै थियो, यहाँबाट एउटा दही र चामल लिएर आएको थिएँ, चामल होइन खिर र दही। त्यसपछि नुडल चाहिँ अहिले घर लगेर म चेक गर्छु। यो चाहिँ तातो पानी हो, उहाँले कचौरामा तातो पानी दिनुभयो हामीलाई। चपस्टिक लियो, चम्चा लियो, चम्चा निकाल्ने ठाउँ रहेछ त्यहाँ। यो रेस्टुरेन्टको अनुहार चाहिँ यस्तो छ, म देखाउँदैछु थोरै। यस्तो छ खानेकुराहरू, यस्तो भएको, यस्तो भएको। भरे थियो। हामी जे भए पनि धन्न भात पाइन्छ।
केचप। यता हेर न।
फोटोमा चाहिँ त्यस्तो गर्थ्यो होला। उहाँले यो चामल मात्रै दिनुभयो। चामलको लागि चाहिँ उहाँले कुनै त्यो पैसा दिनु खोजेको, पैसा लिनु भएन है।
ओके।
यो चाहिँ नयाँ चिज हो, यो चामल मात्रै यसरी पाइँदो रहेछ भन्ने पनि भयो, ऊ पनि भयो होइन। धेरै चिज भइसक्यो यहाँ। हामीले चाहिँ अहिले सिक्दैछौँ चिपस्टिकले कसरी खाने भनेर। होइन छोरी? छोरीले चाल्न सक्ने कि मैले है त अब बुझ्यौ? रातिको 1 बजेर 58 मिनट गएको छ। अनि उहाँहरू चाहिँ नवा चाहिँ नानीलाई खाना खुवाउँदै हुनुहुन्छ। अनि मेरो चाहिँ अझै सुत्ने बेला भएको छैन, अझै काम सकिएको छैन, काम गरिरहेको छु। हाम्रो स्थिति चाहिँ यस्तो छ, यसरी चाहिँ घुमिन्छ, खोकिरहेको छ छोरीले।